के सन्दीप विश्वकप खेल्न नपाउने नै हुन् त? सर्वप्रथम नेपाललाई बिस्वसामु चिनाउने भगवान गौतम बुद्ध हुन्। त्यसपछिको नेपाललाई चिनाउने भनेको सगरमाथा र हिमालयको देश भनेर चिनिएको कुरा सर्वव्यापी सबैलाई थाहा भएकै कुरा हो। अहिले आएर खेल जगत मार्फत उदाउँदै गरेका क्रिकेटर सन्दीप लामिछानेले क्रिकेट जगतमा विभिन्न रेकर्ड बनाउँदै नेपाललाई बिस्वसामु चिनाउँदै थिए, तर अचानक आफ्नै वरिपरिका शत्रुका कारणले क्रिकेटमा ब्रेक लगाउन बाध्य बनाइयो। धेरै लामो सङ्घर्षपछि अदालतले सफाई दिइसकेपछि अब अमेरिकी राजदूतावास सन्दीपका लागि बाधक बनिरहेको छ। किन जान दिँदैन सन्दीपलाई अमेरिका? सफाई पाइसकेको मान्छे अमेरिका जान नदिनुलाई तपाईँ के भन्नुहुन्छ? दर्शकबिन, अब प्रश्न उठ्छ कि सन्दीपले क्रिकेट जगत मार्फत नेपाललाई बिस्वसामु चिनाउँदै थिए, त्यसैले हो कि? अर्को प्रश्न रह्यो, विदेशी खेलाडीले पो रोक्न लगाए कि? हुन त नेपालमा अगाडि बढ्ने मान्छेको पछाडिबाट खुट्टा तान्ने चलन छ। यो कुरा विगतका इतिहास साँची छन्। अहिलेको परिवेशमा नेपाल क्रिकेट खेल जगतमा बामे सर्दै गइरहेको थियो। नेपालका क्रिकेटर सन्दीपले क्रिकेट खेल जगत मार्फत एकपछि अर्को रेकर्ड तोड्दै बनाउँदै गए र सन्दीपको नाम विदेशी ठुला ठुला क्रिकेटर हस्तीहरूसँग जोडिन पुग्यो। त्यही कारण सन्दीपमाथि बलात्कार जस्तो जघन्य अपराधलाई टाउकोमाथि थुपारे। विभिन्न सङ्घर्षपछि अदालतले सफाई दिँदा पनि, खेल खेल्न पाउने गरी फुकुवा गरे पनि अहिले आएर अमेरिकी राजदूतावासले भिजा नदिनुलाई तपाईँ के भन्नुहुन्छ? के नेपाल अन्य देशका राजदूतावासले चलाउने गरेको त होइन? हुन त नेपालमा राजनीतिक स्वार्थी पूर्ति आन्दोलन धेरै हुने गरेका छन्। फालिसकेको राजा चाहियो भनी आन्दोलन गर्दा हामीहरू पनि उर्लिएर सहभागी हुन्छौँ। कतिपय साथी मारिन्छौँ, घाइते हुन्छौँ, तर हामी थाक्दैनौँ पनि। राजनीतिक दलहरूले स्वार्थ पूर्ति गराउन हामीलाई मोहरा बनाउँछन्, हामीलाई थाहा हुन्न। तर एउटा मान्छेले क्रिकेट मार्फत नेपाललाई बिस्वसामु चिनाइरहेको बेला त्यसलाई अन्याय भइरहँदा हामी चुप लाग्नु कहाँसम्म न्यायसङ्गत छ? सन्दीपले भिजा नपाउनु भनेको हामीले सन्दीपलाई साथ नदिनु हो। हिजोका राजनीतिक आन्दोलनकारीहरू आज नेपाल चिनाउने व्यक्तिका लागि बोल्न सक्दैनन्, तर नेपालको राजनीतिज्ञहरूले साथ देलान् नदेलान् हामी युवाहरूले साथ दिनै पर्छ। सन्दीपले विश्वकप खेल्नै पर्छ। दर्शकबिन, अहिलेलाई यति नै। नयाँ कुराहरू लिएर फेरि उपस्थित हुनेछौँ। कृपया भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।